साथीहरू नमस्कार है त। आज छोटो मिठोमा यसो मैले अध्ययन गरेँ यो निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क, अनि त्यसपछि गएर पहिले भएका इलेक्सनको, पहिले इलेक्सनको कुरा गर्दाखेरि झापा क्षेत्र नम्बर 5 मा हाम्रो केपी शर्मा ओलीज्यूले जित्नुभयो धेरैचोटि। एकचोटि हारेको भनेको 2064 सालमा माओवादीसँग मात्रै हार्नुभएको रहेछ उहाँले, नत्र भने प्रत्येक समयमा जित्नु भएको छ। काइन्ड अफ एम्पायर भनौँ है, उहाँको एम्पायर हो यो। अहिले चाहिँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन शाह, वरिष्ठ नेता तथा प्रधानमन्त्रीका आकांक्षी बालेन शाह चाहिँ केपी शर्मा ओलीलाई नै जितेर म प्रधानमन्त्री हुन्छु भन्ने एउटा चाहिँ हट ल्याएर बढ्नु भएको छ उहाँ। अब छोरो मान्छेमा हट पनि हुनुपर्छ एउटा चाहिँ, त्यो पनि एउटा राम्रो ऊ हो। जबसम्म सक्सेस भइन्छ तबसम्म चाहिँ राम्रो कुरा हो, जब सक्सेस भइँदैन त्यसले फेरि धेरै ठुलो हट गर्छ मान्छेलाई, त्यसलाई इगो हट पनि भन्छ होइन। अब सरसर्ती कुरा गर्दाखेरि अहिलेसम्म नहारेको अवस्था छ है त, अहिलेसम्म नहारेको अवस्था छ केपी शर्मा ओलीले, एक्सेप्ट 2064मा इलेक्सनमा, त्यतिखेर त माओवादीले सबै बढारेकै थियो होइन। अब कुरा बुझ्दाखेरि योभन्दा अगाडिको चुनावमा प्रत्यक्ष समानुपातिकको हिसाब गर्दाखेरि त्यतिखेरको चुनावमा चाहिँ राप्रपा र चाहिँ माओवादीले एमालेलाई फेभर गरेको, माओवादी त्यतिखेर मिलेको थियो कि के थियो है त, माओवादीले फेभर गरेको चाहिँ भन्ने देखिन्छ। किनकि प्रत्यक्षमा माओवादी र राप्रपा नेपालको चाहिँ आरपिपी राप्रपा र माओवादीको उनै छैन, डाइरेक्टमा मत छैन भनेपछि यो चाहिँ प्रोपोर्सनलमा भने समानुपातिकमा मत छ उनीहरूको। म सरसर्ती जान्छु है तपाईँ चाहिँ। केपी शर्मा ओलीले जितेको लास्ट इलेक्सनको डेटा हेर्दाखेरि 52,311 मतले उहाँले जित्नु भएको छ, जसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादीका जनताले पनि, कार्यकर्ताले जनताले हालेको भोट हो त्यो। को कसको भोट हो त्यो भन्दाखेरि तिनवटा पार्टीको भोट हो। फेरि सबैले एमालेको मात्रै भोट हो भनेर चाहिँ हल्ला हल्ला गरेर चाहिँ डबलले जित्छन् भनेर स्वयं केपी शर्मा ओलीले पनि उहाँले पनि म डबलले जित्छु भनिरहनु भएको छ है। अब यहाँनिर आन्ध्रा बढी हेर्नुहोस्, यहाँ इन्टरनल स्टडी गर्दाखेरि एमालेको आफ्नो मत कति हो है त। अब तिनवटा पार्टी मिलेर ल्याएको मत भनेको एमालेको 52,311 हो प्रत्यक्षमा, भनेपछि प्रपोर्सनमा फेरि 35,872 मात्रै, किनकि 16,439 डिफ्रेन्स किन भयो भन्दाखेरि प्रपोर्सनमा समानुपातिकमा फेरि माओवादी र राप्रपाका नेताहरूले उता हाले भोट, आफ्नोमा हाले, त्यसपछि उहाँको घट्यो भनेपछि एक्चुअल भोट एमालेको भनेको 35,872। अब हेर्नुहोस् यहाँनिर भनेपछि कङ्ग्रेसको भोट कति भन्दाखेरि कङ्ग्रेसको भोट चाहिँ 23,743 भोट कङ्ग्रेसको प्रत्यक्ष, अनि चाहिँ अप्रत्यक्ष भनौँ अथवा चाहिँ समानुपातिकमा चाहिँ 16,859 भनेपछि कति घट्यो हेर्नुहोस् यहाँ, कतिका घट्यो मत। अब यो त कङ्ग्रेस त मिलेको थिएन होला होइन, देख्नमा त मैले देखिनँ, कङ्ग्रेस मिलेको थिएन भनेपछि अब कङ्ग्रेसको भोट कहाँ गयो समानुपातिकमा भनेपछि जुन मान्छेले प्रत्यक्षमा दिए काङ्ग्रेसले समानुपातिमा 8,000 जतिले अलमोस्ट दिएनन् भोट, किन भन्दाखेरि तिनीहरूले प्रत्यक्षमा जम्मा रासोपाको आरएसपीको भोट जम्मा 11,759 आयो, तर समानुपातिकमा भोट चाहिँ 18,205 आयो। ल हेर्नुहोस् यहाँ झन्डै 12,000 र 18,000 हेर्नुहोस्, 12 छ 18,000, त्यो 6,000 भोट काङ्ग्रेसको 6,000 भोट चाहिँ समानुपातिकमा। काङ्ग्रेसको मान्छेले के गर्यो भन्दाखेरि समानुपातिकमा रवि लामिछानेलाई दिए त्यतिखेर होइन, रवि लामिछाने मात्रैले चिन्थे, अनि चाहिँ प्रत्यक्षमा चाहिँ फेरि आफ्नो पार्टीलाई दिए।
होइन। अनि चाहिँ जो 11,759 चाहिँ रवि लामिछानेलाई दिए उनीहरूले त यता पनि दिए। भनेपछि यो सिनारीमा हेर्दाखेरि केपी शर्मा ओलीको एक्चुअल भोट कति? 35,872। हेर्नुहोस् है, अब समीकरण भएन भनेपछि अब कङ्ग्रेसको भोट कति भनेपछि 23,743। यिनी दुइटाको 10,000को डिफ्रेन्स भन्नुहोस्, 10-11 हजारको होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी त धेरै तल छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ल पहिले प्रपोर्सनमा भोट दिएका मान्छे भए पनि 11,000 छोडिदिनुहोस्, 18,205 भयो। 18,205ले फेरि भोट दियो भने कति हुने, बिग डिफ्रेन्स हुन्छ। तर इलेक्सनमा चाहिँ यस्तो नहोला भन्ने आशा छ, किनकि बालेनको क्रेज छ त्यहाँ। बालेनको क्रेज देख्दाखेरि उमेर समूहका मान्छेको हिसाब हेर्दा बढी उमेर समूहका मान्छेहरू दुईवटा उमेर समूहका, उता 50 वर्षभन्दा मुनिका अनि त्यसपछि गएर 18 वर्षभन्दा माथिदेखि 30 वर्षभन्दा मुनिका अथवा 28 वर्ष मुनिका अथवा त्योभन्दा माथिदेखि 50 45 लगाइदिनुहोस्। यो उमेर समूह चाहिँ हाई छ। हाई छ मतलब हाई प्रपोर्सनमा दिन्छ। जस्तै 75% चाहिँ जेनजी पुस्ताले दिने सम्भावना देखिया छ। यसो हेर्दाखेरि हिसाब गर्दाखेरि म धेरै डिटेलमा त्यो समूहको कति कति भोट भयो कति भनेर म जाँदिनँ। त्यो 163 62 कति 1,63,62 लाख मध्येमा त्यति मध्येमा 1,02,3-3 हजारको कुराहरू आउँदाखेरि सरसर्ती हेर्दाखेरि बालेनलाई भोट जान सक्ने भनेको मेरो अनुमानमा 145देखि 45देखि 50, 49, 50सम्मको भोट जान्छ भने एकदम हाईमा। लोवरमा जान सक्ने भनेको 37-36 हजार जान्छ कि भन्ने एउटा चाहिँ कल्पना हो। अब यहाँनिर एमालेको भोट अझै काटिन्छ भन्ने कुरा छ। एमालेको भोट काटियो भने त पहिलेको भन्दा पनि कम आउँछ, कम आउने देखिन्छ। जस्तै 35,872मा त्यो चाहिँ समानुपातिक कुरा हो। प्रत्यक्ष त अब त राप्रपामा छैन त्यहाँ। त्यो भएर त्यसमा पनि कम्तीमा घट्यो भने, घटेर 27-28तिर आयो भनेपछि त्यसपछि बालेनले सजिलै 35 आए पनि 36 आए पनि जित्छन् भन्ने चाहिँ देखिन्छ। यसो हेर्दाखेरि बालेनको अहिलेको चाहिँ हाइप देख्दाखेरि होइन, यो हाइप देख्नलाई मात्रै हो भनेपछि अब झापाका जनताले कुन तरिकाले गर्छन् होइन। त्यस्तो हो भने नयाँ पुस्ताले पनि सबै कुराले चाहिँ केपी ओलीलाई नै भोट हाल्छ भने त्यसपछि बालेनलाई धेरै गाह्रो छ। त्यो भएर चाहिँ जहाँसम्म लाग्छ मेरो सोचाइमा थोरै, त्यत्रो धेरै होइन, जति गफ लाखान् मान्छेले थोरै ज्यादै भयो भने 4-5 हजारको डिफ्रेन्सले चाहिँ बालेनले जित्छन् कि, जित्यो भने, नत्र भने केपी ओलीले जित्यो भने उनले 8-10 हजारकै डिफ्रेन्समा जित्छन्। किनकि पहिलेको आँकडा हेरेर जाने हो भने त रासोपाको फेरि केही छैन त्यस्तो होइन। त्यो भएर चाहिँ मेरो बुझाइ चाहिँ यही हो है। जहाँसम्म लाग्छ अब प्रेडिक्सन हो यो चाहिँ, प्रेडिक्सनमा चाहिँ अब यसलाई 100% नमानेर यसो हेर्दाखेरि अब त्यो झापाको जनताको त्यो दिने प्याटर्न हेर्दाखेरि च्यालेन्ज गर्ने मान्छे पनि नभएर हो, हेर्दाखेरि त केपी ओली नै भनिन्छ। तर यथार्थमा हामीले अहिलेको के भन्छ इभ्यालुएसन गरेर हेर्ने हो भने त्यही हो, 7-8 के अरे 3-4-5 हजारले बालेनले लेख्ने चाहिँ मैले देखाएको छु है। दुईवटा सम्भावना चाहिँ मैले औल्याएँ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ है त, त्यो चाहिँ तल कमेन्टमा लेख्नु होला है त। हस्, नमस्कार।